एक वर्षमा एउटा माउबाट कति बेचिँदो रहेछ दाजु?
एक माउ बराबर वर्षमा लगभग वार्षिक मेरो 90देखि लिएर लाख।
यो संरचनाहरू जुन छ नि दाजु, यति बनाउनु चाहिँ कति खर्च लाग्यो होला यहाँ चाहिँ?
हजुर, धेर त लागेन सर, यो आफै खटेको लगभग 1.75 लाख जति लाग्यो हौ यतिमा
तैपनि काठ यति बनाउनुलाई 2 लाख जति लाग्यो नि।
लाग्यो। यो थालेको लगभग सर अब भयो हौ कति लगभग 7 वर्ष त भयो होला हौ सर।
7 ए पाठा चाहिँ 14वटा जन्मायो।
ए 12वटा मात्रै छ यसको, 14वटा जन्म भएको थियो। यसमा चाहिँ अलिकति सुँगुरलाई यो मैले पहिला पनि बनाएँ कि उसको यो सिमेन्टको बनाउँदा चाहिँ अलिक धेरै लुतो पर्ने।
ए सिमेन्टकोमा लुतो धेरै आउँदो रहेछ।
हजुर, लुतो पर्ने
19वटा पाठाको दाम एकैचोटि भएको थियो।
19वटा नै, 19, 20, 21, 22, 23वटा।
23वटा पाठालाई अघि तपाईँले भनेको 5,500को दरले
हजुर, गाईको छोरा पर्यो, रक्सी जाँड बनाउने, रक्सी बनाउने, त्यही हो, कट खुवाउने।
मान्छेलाई बजारमा मताउने, सुँगुरलाई खोरमा मताउने हो दाजु।
हजुर हजुर हजुर,
साउदी र कतार गरेर जम्मा कति वर्ष बसिएछ?
बसियो होला नि सर लगभग 12-13 वर्ष त। केही कमाइ भएन,
उपलब्धि के के भयो त?
केही भएन सर, जस्तो भयो त्यस्तै आइयो।
ला
म चाहिँ भन्छु भाइ बहिनी छोराछोरीलाई, भाइ भतिजालाई विदेश नजानु, नेपालमै पनि केही छ, केही गर्ने मान्छेलाई नेपालमै पनि छ।
हजुर हो,
म पनि विदेश 12-13 वर्ष बसेँ, केही कमाइनँ, केही उपलब्ध भएन।
समय न हो, समयले कसैलाई पनि पर्खिँदैन। त्यही समयसँग जे पनि कुरा गर्न सकियो अनि त्यसैसँग रमाउन सकियो भने दुई चार पैसा पनि हुन्छ, परिवारसँग पनि बस्न पाइन्छ, साथीभाइसँग हाई हल्लो पनि गर्न पाइन्छ, रमाइलो पनि गर्न पाइन्छ। कहिलेकाहीँ घाटा होला, कहिलेकाहीँ नाफा होला, तर समग्रमा व्यवसायबाट फाइदा हुन्छ। मेरो पछाडि एउटा खोर देख्नु भएको छ, बङ्गुरको खोर हो। यहाँ लोकल कुखुराको सानो खोर पनि छ। मजाले व्यवसाय गर्नुभएको छ। बुद्ध शान्ति 3 को किनारा टोलमा बसेर 7-8 वर्षदेखि मजाले व्यवसाय गर्नुभएको छ। 12-15 लाख रुपियाँ वर्षको हुन्छ, खर्चै कटाएर पनि 6-7 लाख रुपियाँ पैसा कहीँ जाँदैन हौ। मैले भने होइन, किसानले भन्नुभएको। जोड्यौँ किसानसँग र मिठो कुराकानी गरेर यहाँबाट तपाईँलाई पनि केही सिक्ने मौका पक्कै पनि मिल्छ। आउनुहोस्, नेपालमै केही गर्नुपर्छ है त। नमस्कार, हजुरको परिचय पाउँ हो।
नमस्कार हजुर, नमस्कार। मेरो नाम तिलबहादुर राणा साङपाङ राई,
यो ठाउँ चाहिँ
माई नगरपालिका ए बुद्ध शान्ति 3 किनारा बस्ती।
माई नगरपालिका भन्नुभयो, माथिबाट झर्नु भएको।
हजुर, माई नगरपालिका 6बाट झरेको। अहिले
कति भयो दाजु त्यहाँबाट झरेको?
हामी झरेको यहाँ लगभग अहिले 10 वर्ष भयो सर।
माई नगरपालिका इलाम राम्रो कि झापा राम्रो?
नगरपालिका 6 इलाम। हामीलाई उस्तो उस्तै हो, हाम्रो माई नगरपालिका यहाँ नजिकै पर्छ, टाढो छैन।
त्यति टाढा होइन
होइन होइन, नजिकै हो, नजिकै, एकदम नजिक भन्दा यहाँबाट हिँडेर जाँदा 2 घन्टामा पुगिन्छ मात्र, 2 घन्टा।
मात्रै भनेपछि त झापा आए जस्तै भएर नि यो त।
हजुर, हाम्रो झापा र इलाम उस्तै उस्तै हुन्।
दाजु हौ, तपाईँको पछाडि अहिले चाहिँ एउटा राम्रो व्यवसाय गर्नु भएको छ।
हजुर,
यसरी थालेको चाहिँ कति भयो?
यो थालेको लगभग सर अब भयो हौ कति लगभग 7 वर्ष त भयो होला हौ सर, 7 वर्ष भयो।
7 वर्ष भयो।
तल नयाँ बस्तीमा थियो, नयाँ बस्तीमा हुँदा हुँदै अर्काको जग्गा भाडामा लिएको, अब कहिले अब गन्दा आयो भने, कहिले के आयो भन्ने, कहिले अब फोहोर मैला भयो भन्ने, धेरै
ए तल थियो पहिला? काम गर्ने मान्छेलाई गरिखानु त नदिने पो रहेछ त।
त्यही भएर त समस्या भएर अलिकति ऋणपान गरेर त्यही त यहाँ अलिकति जग्गा किनेर
कति जोडियो दाजु यहाँ?
यहाँ मैले पाउने 3 कट्ठा जति छ होला सर।
यो घरदेखि यसो पर्यो, जोतेकोदेखि यसो पर्यो, अनि आफ्नै जग्गामा व्यवसाय गरियो।
हजुर, यो पर जोतेको देखेँ त। हजुर हजुर हजुर,
त्यो गरेको पनि 5-7 वर्ष भयो,
अहिले अब राम्रो मजबुत चाहिँ अहिले 4 वर्ष भयो भनौँ न।
4 वर्ष भयो। कति छन् अहिले खोरमा?
अहिले मेरो खोरमा छैन सर भन्दा पनि छन् 12 माउ, एउटा बिर
12 माउ बच्चा जन्माउने अनि वीर पाठा पाठी।
मा जन्माउने सँग 13वटा छ। पाठा पाठी अहिले होला लगभग 25-30वटा।
दाजुले अब चाहिँ हिँड्दै गएको गरौँ। यहाँ नि त्यो खोरमा पुग्नुभन्दा पहिले चाहिँ यहाँ एउटा फेरि कुखुराको खोर बनाउनु भएको छ।
ए हजुर हजुर सर,
फेरि कुखुराको खोर पनि नि यसो इलामकै पारामा चटक्क परेको गाउँले पारामा बनाउनु भएछ नि। कतिवटा छ कुखुरा यहाँ चाहिँ?
हजुर। कुखुरा छैन सर, सबै मरेर सक्यो, कोही के भयो होला, 4-5वटा छन् होला हौ, चारवटा एउटा पोथी होला।
भाले भाले रहेछ नि त। फेरि पहिला निकै थियो यहाँ।
पहिला थियो यहाँ
यो खोरमा कति जति पाल्नुभयो धेरैमा?
24वटा जति पालियो गिरिराज र लोकल गरी।
कुखुरा सानो सानो भए पनि चिटिक्क परेको खोर बनाउनु भएको छ। यसो बेच्नु पनि हुन्थ्यो मजाले।
यहाँ अब पहिला चाहिँ बेचिन्थ्यो सर, अहिले त छैन, अहिले त
पहिला पहिला चाहिँ बेचियो।
बेचियो।
अहिले के दाजु आफूलाई खाने?
यो चाहिँ आफूले खाने नै हो भन्नु।
कुन दिन झ्वाक चल्छ एउटा गइहाल्छ हो।
हजुर हजुर।
ठिक्क बेला भएको रहेछ है।
बेला हुँदैछ सर।
यहाँ चाहिँ अब हामी सुरुमा हामीलाई कहाँबाट देखाउनुहुन्छ हौ?
ल सुरुबाट यतैबाट ओपनिङ गरौँ सर ढोका।
लु ओपनिङ गरेर साह्रै दाजु हौ, काठै काठको पो बनाउनु भएको छ त हौ।
सर अब के गर्नु?
यो आफ्नै बुद्धि हो अनि बनाएको पनि आफैले हो?
हजुर हजुर, यो आफैले नै हो, आफैले भन्दा मिस्त्री लगाइयो होइन, हाजिरा दियो।
ए यस्तो बना है भनेर चाहिँ आफूले यसो।
हजुर हजुर हजुर।
यो कुन जातको सुँगुर हो दाजु?
यो लोकल, एकदम लोकल,
तपाईँको खोरमा सबै लोकल?
सब जम्मै लोकल हो त यो।
यो माउ नि कति महिनाको कि कति सालको भयो यो माउ?
माउ सबै लोकल। यो माउ लगभग अब 2 देखि 3 बेतमा गयो जम्मै हो गर्दाखेरि।
ए यो पनि यो पनि
हजुर हजुर।
भनेको एक बेतमा कतिवटासम्म पाठा जन्माउँदो रहेछ हौ यो लोकलले चाहिँ?
लोकलले सुरुमा त्यही हो 6वटा 7वटा,
ए अनि दोस्रो बेतमा?
दोस्रो बेतमा त्यही हो 8वटा 9वटा, अन्तिममा त्यही हो धेरैमा 14वटासम्म ब्याउँछ। तर थुन अनुसार हुन्छ। अब दुध हुन्छ, कोहीको 10वटा मात्र, कोहीको 12वटा जति।
ए त्यो माउको थुन अनुसारको पाठाहरू है।
हजुर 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 हजुर।
यस
यसको कति 14वटामा अब अहिले 11 मात्रै छ।
अहिले चाहिँ 11वटा पाठा छ।
हजुर।
हौ 14वटा छ थुन चाहिँ।
थुन चाहिँ तर होइन, दुध थुन चाहिँ 12वटा मात्रै छ यसको।
ए पाठा चाहिँ 14वटा जन्मायो।
14वटा जन्म भएको थियो।
यो त माउ त गतिलो माउ पो रहेछ त दाजु। अरूको खोरमा चाहिँ नि हिल्लो के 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 गनाउने दुनियाँ हुन्थ्यो, तपाईँको त यहीँ खाट लाएर आफू पनि सुत्ता हुने रहेछ नि।
हजुर। सर म त बिहान बेलुका हो नि त साफ सफाइ गर्ने।
स्याहार गर्ने कस्तो विधि यसो भनिदिनु त, स्याहार कसरी गर्नुहुन्छ?
अब बिहानै म चाहिँ आएर पहिला चारो दिनुभन्दा पहिला यसो साफ सफाइ गर्छु अनि चारो लगाइदिने हो।
ए चारोमा के के खुवाउनुहुन्छ?
चारोमा त छैन सर हाम्रो, त्यही हो यसो अब लोकल यी भुस ब्रान अनि हरियो परियो अनि यसो यी लट्टे सट्टे काटकुट गऱ्यो।
ए भुस ब्रान्ड, बाहिरको यसो लट्टे सट्टे मकैको यसो होइन।
हजुर हजुर।
यो अहिले चाहिँ जस्तो यो बियाउने हो,
जम्मै ब्याउने, मेरो ब्याउने अहिले
कतिवटा छ दाजु अहिले बियाउने?
ब्याउने मेरोमा अहिले अब 8वटा छ सर।
8वटा ब्याउने, सबै लोकल सुँगुर।
सबै लोकल सुँगुर, 4 माउ चाहिँ बेचिसकेको।
धेरै चाहिँ तपाईँले चाहिँ अरूले चाहिँ नि ए हाइब्रिड राख्नुपर्छ कुनै के भन्छ, तपाईँ त लोकलै लोकल।
हजुर। लोकलै लोकल सर।
किन दाजु हाइब्रिड राख्नु मन नलागेर कि लोकलै राम्रो लागेर?
हाइब्रिडको चाहिँ पाठा पाठीमा अलिक बिक्री गर्ने समस्या आयो सर, गाउँघरमा त्यति नलाने।
ए
अब हामी त यस्तो फोहोर
ए ए तपाईँलाई यहाँ चाहिँ हाइब्रिडको पाठा बेच्नु अलिक समस्या,
समस्या यहाँ बिक्दैन हाम्रोमा चाहिँ।
लोकलको चाहिँ बिकिहाल्छ।
लोकलको त तपाईँको लगभग अब यो अर्डर भइसक्यो सबै पाठाहरू।
अब यो कति दिनको पाठा भयो दाजु?
यो आज 13 दिन भयो।
13 दिन भयो। कति दिनसम्म माउसँग राख्ने हो
माउसँग म चाहिँ 1.5 महिनाभित्रमा लगभग 2 महिनाभित्रमा लगभग यहाँबाट गइसक्छु सर।
यो? जस्तो 1.5 देखि 2 महिनाको पाठा चाहिँ अरूलाई दिँदा नि कति दाममा दिनु हो?
मेरो त्यस्तो पाठा चाहिँ त्यहाँ छ, यो ठ्याक्कै 2 महिना अब कति हप्ता दिन छ होला बाँकी, लगिसकेको छ 55को दरले।
ए 5,500।
हजुर
मजाले दाजु मलाई अलिकति के भन्दैन, अरूको चाहिँ के सिमेन्ट लगाएको हुन्छ दुनियाँ माथिभरि सबै इँटाको वाल, तपाईँले चाहिँ काठै काठको बनाउनु भएछ।
हजुर हजुर। यसमा चाहिँ अलिकति सुँगुरलाई यो मैले पहिला पनि बनाएँ कि उसको यो सिमेन्टको बनाउँदा चाहिँ अलिक धेरै लुतो पर्ने।
ए ए सिमेन्टकोमा लुतो धेरै आउँदो रहेछ।
हजुर लुतो पर्ने रहेछ। अनि विशेष अब गर्मी टाइममा धेरै गर्मी हुने, अब जाडोको टाइममा धेरै चिसो पनि हुने, त्यसले गर्दा पाठालाई सक्लाएन
ए ओ चिसो हुने। यो यसरी काठको बनाउँदा चाहिँ अहिले चाहिँ त्यो लुतो सुतो आएको छैन,
अहिले छैन पनि। र त्यसरी अब पहिले पाठा धेरै अब कमजोरी हुने, अहिले चाहिँ यस्तो बनाएपछि पाठा नि राम्रो छ अहिले मेरो।
सप्रेको छ। यो पनि अब सप्रेको पाठाहरू भएको छ।
हजुर हजुर।
पाठा जम्मा यहाँ जस्तो एउटामा 11वटा उता गरेर अहिले बेच्न हुने, अब 2-4 भनौँ अथवा 1 महिना पछाडि बेच्न हुने जम्मा पाठा कतिवटा निस्किन्छ होला हौ?
जम्मा मेरो यता 21वटामा आज लग्यो बिहान 10वटा।
21वटा। आमामा दाजु यहाँ पनि रहेछ नि त।
हजुर।
यो त बाँसको बनाएर यो नयाँ बनाउनु भएको?
यो चाहिँ अब उयो पर थियो अर्काको खोरमा, यता सारेको छ,
ए यो चाहिँ
लोकलै हो
यसलाई अलिक यो अलिक बुढो भयो क्या हो कि लुतो आएको?
लुतो। होइन लुतो, त्यो पर त्यस्तो खोरमा हेर्नु न, परको खोरमा।
ए उहाँ पर एउटा खोर छ, त्यसकोबाट यता आउँदा
त्यो खोरमा चाहिँ सिमेन्टको खोरमा त्यहाँ राख्दाखेरि यस्तो भयो।
लुतो आएर चाहिँ यस्तो भयो। अब यसलाई अलिक सपार्न त के गर्नु पर्यो दाजु?
अनि यसलाई औषधि गरिसकेँ, सुई सुई हानिसकेँ, दबाई गरिसकेँ यसलाई।
अहिले यहाँ चाहिँ माटोमा राख्नु भएको छ।
अब माटोमा राखेपछि अब पर्दा हराउँछ आफै,
ए माटोमा राखेपछि लुतो हराउँछ?
हराउँछ हराउँछ।
यसलाई पनि लुतो लागेको छ र?
ए छैन, यसलाई चाहिँ अब खोरै नभएर।
ए दाजु यो त तपाईँकै आइडिया होला हौ।
हजुर हजुर हजुर
मजाले बनाउनु त। यो पछि थपेको, यो थपेको कति दिन भयो कि के, 1 महिना 2 महिना?
हजुर हजुर थपेको यो चाहिँ यो भएको छैन सर। यो चाहिँ परबाट अनि यस्तै लुतो हुने निस्किने, अनि त्यसले गर्दा मैले साह्रै कति आज न हप्ता दिन जति भयो होला भर्खरै सारेको।
ए भर्खरै सार्नु भएको रहेछ।
पर अर्काको खोरमा थियो।
यहाँ 3टा खोर यहाँ पनि बनाउनु भएछ।
यसको लागि पनि छ माउ किनिरहेको।
ए माउ किनिराखेको छ, माटोमै राख्ने?
अब ल्याउनु यहीँ राख्ने।
लोकल सुँगुर त माटोमै फर्स्ट आउँछ नि।
अब ब्याउने टाइम भएपछि अब ब्याउने टाइम खोरभित्र हुलाउँछु।
यहाँको चाहिँ कता पो पठाउनु भयो? पाठाहरू थियो कि क्या हो यहाँ?
पाठा छ त, पाठा लगो आज बुधबारे हटिया,
कतिवटा चाहिँ आज गयो?
आज गरी र हिजो गरी जम्मा 17वटा गयो होला। ए 18 19वटा, 19 20 21 22 23वटा, 19वटा लगिसक्यो।
ए 19वटा चाहिँ गइसक्यो।
अब 4वटा छ।
त्यो 19वटा चाहिँ पहिल्यै दाम गरेको पाठा हो?
यो हाम्रो एक व्यापारीले एकैताल दाम गर्छ सर।
19वटा पाठाको दाम एकैचोटि भएको थियो।
19वटा नै, 19 20 21 22 23वटा।
23वटा पाठालाई अघि तपाईँले भनेको 5,500को दरले तपाईँले माउले बिहाको 2 महिनासम्म पालिदिनु पर्यो।
हजुर हजुर 2 महिना परेको छैन, आज कति 1 महिना 24 दिन भयो।
हाराहारी 2 महिनै भनौँ न, अब यो लास्टसम्म उठाइसक्दा 2 महिनै हुन्छ।
2 महिना भनौँ न, 2 महिना 2 महिना 2 महिना।
सुँगुर पाल्नुलाई चाहिँ जस्तो दाना पानी चाहिँ तपाईँले अघि भने जस्तो अलिक राम्रो यसो सुँगुर फस्टाउनुको लागि चाहिँ के के खुवाउँदा राम्रो हुँदो रहेछ?
खोइ म चाहिँ प्रायः जस्तो दाना खुवाउँछन् अरूले भन्छन्, म चाहिँ दाना चाहिँ दानै खुवाउँछु, तर त्यो हजुर हजुर
तर बजारे चाहिँ होइन, घरकै के के मिसाउनुहुन्छ त्यो यसको चारोमा?
दानामा त्यही हो, अलिअलि त्यो तलबाट ल्याउँछु दाना, त्यहाँ त्यसमै हो ब्रान्ड लाउने, चोकर लाउने, अनि त्यही आधुनिक हाम्रो राईको छोरा पर्यो रक्सी जाँड बनाउने, रक्सी बनाउने, त्यही हो कट खुवाउने।
ए यो एउटा सुँगुर मान्छेलाई बजारमा मताउने, सुँगुरलाई खोरमा मताउने हो दाजु।
हजुर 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 त्यही छ सर।
एउटा सुँगुर बराबर कति जति चारो लाग्छ एकचोटिमा? यसको एक भाँडाले पुग्छ?
अलि पुग्दैन सर, थप्नुपर्छ।
ए भनेपछि त झन्डै झन्डै
यसको लगभग 3 बाल्टी त खान्छ सर यसको।
यसको 3 अनि मात्रै अगाउँछ।
अगाउँछ माउ हो।
सुँगुर चाहिँ यो लोकल सुँगुर चाहिँ वर्षमा कतिचोटि ब्याउँछ हो दाजु?
ठ्याक्कै मलाई चाहिँ वर्षमा 2 चोटि चाहिँ पाठा बेचिसकिन्छ।
दुईचोटि चाहिँ भन्नेले त 2-3 पनि भन्दा रहेछन्, तर 2 चाहिँ कन्फर्मै
हजुर वर्ष होइन होइन 2 चाहिँ हो। अब 3 महिना 24 दिनमा ब्याउँछ।
ब्याउँछ। ए
अब 1.5 महिना 2 महिना त राख्नै पर्यो।
पर्यो, अनि स्याहार पनि
अब यो पाठा छुटाउने बित्तिकै अब बिल लागिहाल्छ।
लागिहाल्छ।
गर्दा 6 महिना चाहिँ जे होस् वर्षमा 2 चोटि चाहिँ आनन्दै मजाले बेचिन्छ।
खोर पनि तपाईँले त यहाँ पानी नजम्ने सुक्खा हुने खालको बनाउनु भएको रहेछ, आफ्नै आइडिया।
हजुर सर, यो आफैले बनाएको यो चाहिँ भन्नु, आफैले काम छैन एक टाइम।
अनि सुँगुर बाइचान्स फुकिहाल्यो भने नि अर्काको बारीतिर नजाने रहेछ, सबै घेरेर राख्नु भएको रहेछ।
जाँदैन बम्पर घेरेको छु वरिपरि।
खोर हेर्दा चाहिँ ठिक्क ठिकैको, तर सुँगुर चाहिँ धेरै पाल्नु भएको रहेछ।
हजुर सर,
दाजु यो यसरी पहिला पहिला पनि पालिन्थ्यो सुँगुर?
पहिला थिएन सर, अब अलिकति व्यवहारले गर्दा विदेशतिर गयो, कमाइ भएन।
ए
अब 10-12 वर्ष अर्कैको देशमा गुलामी गरियो,
दाजु कुन देश बस्यो हौ?
साउदी र कतारतिर गयो सर, काम भएन,
साउदी र कतार गरेर जम्मा कति वर्ष बसिएछ?
बसियो होला नि सर लगभग 12-13 वर्ष त, केही कमाइ भएन,
उपलब्धि के के भयो त?
केही भएन सर, जस्तो भयो त्यस्तै आइयो
ला हो, 12 वर्ष त्यत्तिकै खेर गयो।
खेर गयो। अनि यहाँ आएर के उपाय गरौँ भन्दाखेरि यसो नै एक माउ सुँगुरले गर्दा एक माउ पालियो सुरुमा,
सुरुमा एक माउ हालियो। ए
एक माउकैले गर्दा अलिअलि अलिअलि गर्दाखेरि केही हुनेछ भनेर चाहिँ अनि तल
हालेको लोकलै हालेको थियो सुरुमा पनि।
लोकलै हालेको थिएँ।
त्यो एक माउले अहिले कति माउ बनायो हिसाब गर्नु भएको छ?
हजुर अहिले लगभग 12 माउ
12 माउ,
13 माउ भनौँ न, एउटा अब बच्चा हो कि 13 माउ अहिले।
13 माउ बच्चा जन्माउने माउ छ।
हजुर भाले दुईवटामा एउटा चाहिँ लगिसक्यो एउटाले, एउटा चाहिँ छ भाले।
भाले पनि छ, भाले यही छ तपाईँसँगै छ?
भाले मैसँग छ।
ए अहिले हेरौँला दाजु।
हजुर
यो जस्तो अहिले यो यहाँ यतापट्टि चाहिँ एउटा खोला रहेछ, के खोला हो दाजु यो?
हजुर हजुर यो हडिया खोला, हडिया र
ए यसले तपाईँहरूलाई बर्खामा त असर गर्दैन होला?
कि कसो छ?
खै यो त अब हामी त धेर भएको छैन यहाँ आएको, कति 6-7 वर्ष भयो। तर
7 वर्षमा यसले बिगार गरेको छ कि छैन?
यो त खै यहाँ बस्नेले भन्दा त खै हामी यहीँ जन्मिएको भन्छ, जन्मिएको यहीँ छ भन्छ, बिगार गरेको छैन सर।
तर बिगार गरेको छैन। यो खोलाको पानी पनि राम्रो पानी रहेछ नि।
हजुर सफा एकदम।
यहाँको पानी तपाईँले यो जस्तो बङ्गुरहरूलाई पानी चाहिँ यताकै कि घरकै?
होइन मेरो यो धारा पानी, त्यहाँ धारा छ नि, हजुर धारै ल्याएको छु।
ए धारा आएको छ। लोकल पाराले अनि गाउँलैमा बसेर यसो साथीभाइसँग वरतिर परतिर यसो मिलेर आफ्नो पनि एउटा व्यवसाय राम्रै गर्नुभएको रहेछ।
हजुर सर ठिकै छ अहिलेसम्म त, अब हातमुख जोडाइएको छ भनौँ न।
हातमुख मात्रै होइन दाजु, मैले यसो विचार गर्दा दाजुले यसो आफूलाई खाएर पनि दुई चार पैसा त जो पो गर्यो कि क्या हो भनेर।
पहिला नागा मान्छे, त्यसो त अहिले अब यहाँ ओइलिने जग्गा पनि 4-5 कट्ठा जोडिसक्यो।
5 कट्ठा कति पर्यो दाजु यसलाई?
यो अहिले नि मैले जग्गा लगभग 2.75 कट्ठालाई 12 लाख।
12 लाख।
यहाँ माथिमा फेरि 2 कट्ठा 10 लाख कट्ठा नै हो
ए
ओइले भएकोले।
यो के को पैसा हो दाजु?
यो हाम्रो परिश्रम यही हो, हाम्रो बङ्गुरै हो सर।
बङ्गुरले जोडेको सम्पत्ति हो।
त्यही भन्नुपर्छ,
ओ यहाँ पर एउटा घर पनि बनाउनु भएको छ।
बङ्गुरैले हो यो छ।
साउदी कतारको पैसा फापेन
थाहा पाएन सर, अर्काको देशको पैसाले थाहा पाएन, आफ्नै देशमा रहेछ जान्दा चाहिँ।
दाजु, जान्दा गर्दा नेपालमा पैसा रहेछ नि,
नेपालमै रहेछ सर। म त भर्सक विदेश नजाऊ भन्छु नानीहरूलाई त, अहिलेको नानीहरूलाई नेपालमै केही आफ्नो परिश्रम चाहिँ नेपालमा बगाइयो भने केही विदेशमा बगाउनु भन्दा नेपालमा बगायो भने परिवार पनि बस्नु पाइने, अब तातो चिसो खानु पाइने, अर्काको गुलामी गऱ्यो बित्थामा गाली मात्रै खायो न पैसा हुने।
यसो राम्रो अलि दिगो हुने रहेछ। हो पाइने अनि गाली खाँदा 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 होइन।
हजुर
यो 7 वर्षको पिरियडमा बङ्गुरमा चाहिँ तपाईँले भोगेको चाहिँ अलिक धेरै रोग चाहिँ के लाग्दो रहेछ हौ?
तल बस्दा चाहिँ अर्काको लिस्टमा पाल्दा चाहिँ अब ठाउँ यसरी खेल खोराक थिएन, त्यसले गर्दा पाठा छेर्ने, अब बाहिर के बनाउने, पाठालाई उपचार गर्दा पनि नलाग्ने, भित्रको खोरभित्रको भित्र कमसेकम सुँगुर पालेपछि कम्पाउन्ड चाहिँ चाहिने छ क्या यसरी खेल्ने।
थिएन। यसो छोड्दाखेरि पनि बाहिर नजाओस् होइन?
नजाओस्, पाठा निस्किन्छ आफ्नै कम्पाउन्डभित्र होइन, घाम ताप्ने, खेल्ने, भित्र बस्ने, मेरो त्यही छ यी।
हो।
अनि
रोगमा चाहिँ तपाईँले भोगे अनुसार अहिले अब यो 7-8 वर्ष चाहिँ अब यसो अलिक पैसा अलिअलि बटुल्नुपर्छ भन्ने हिसाबको बङ्गुर पाल्दाखेरि धेरै सताएको रोगहरू चाहिँ के रहेछ हौ?
पहिला थियो सर, अहिले छैन त्यस्तो खासै होइन।
पहिला पहिला चाहिँ केले भेट्यो दाजु त्यसरी?
पहिला चाहिँ खालि यो अब खोर पनि त्यस्तै खालको हो कि मा के भएर अलिकति अनुभव पनि नभएर होला, खालि छेरेरै छेरेर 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 खत्तम हुने।
ओ अनि छेर्ने लुतो।
लुतो त्यसको अनुभव पनि भएन हामीलाई होइन।
ए त्यतिखेर सुरु सुरुमा नयाँ नयाँ।
हजुर अब
अहिले चाहिँ जस्तो यो त्यस पछाडि यहाँ सारिकिन त्यस्तो कुनै समस्या छैन।
समस्या अहिले चाहिँ आएको छैन सर। अब अहिले
दाजुको खोरको भाले पनि हेरौँ हौ, यहाँ भाले छ भन्दै हुनुहुन्थ्यो एउटा।
भाडे यहाँ पर पो छ हौ सर, पर हो।
ए उहाँ पर छ नि। ए ल ठिक छ, त्यसो भए त्यहाँ उ गरौँला। अहिले चाहिँ तपाईँको यही उ गर्दाखेरि यो संरचनाहरू जुन छ नि दाजु, यति बनाउनु चाहिँ कति खर्च लाग्यो होला यहाँ चाहिँ?
हजुर धेर त लागेन सर, यो आफै खटेको लगभग 1.75 लाख जति लाग्यो हौ यतिमा
तैपनि काठ यति बनाउनुलाई 2 लाख जति लाग्यो नि।
लाग्यो यति
2 लाखमा। अनि अहिले तपाईँको खोरमा सुँगुर यसो अब लेखेरै त राखेको छैन, तर पनि अब माउ बच्चा सबै गर्दा कति लाख जतिको होला?
अन्दाजी लगभग। अब एउटा माउले अब 50,000 भन्दा चाहिँ अब एक तालमा बेचिँदैछ त्यति भनौँ न।
एक वर्षमा एउटा माउबाट कति बेचिँदो रहेछ दाजु?
एक माउ बराबर वर्षमा लगभग वार्षिक मेरो 90देखि लिएर लाख,
1 लाखै भनौँ सरदर मिलाउँदाखेरि त्यस्तो 12वटा माउ छ।
1 लाख। हजुर
गर्दा राम्रै हुँदो रहेछ नि दाजु।
गर्दा ठिकै हुँदो रहेछ हौ सर अब अहिलेसम्म होइन।
यो जस्तो
उसले 50,000 खाए पनि वर्षमा होइन, माउ पाठाले
माउपाठाले 50 खायो भने नि 50 दिन्छ।
50 चाहिँ बचत हुन्छ आफूले खाने केही गर्ने।
मानौ 12 लाख रुपियाँ वर्षमा भयो भने 6 लाख उसलाई, 6 लाख आफूलाई।
हजुर हजुर
उमेरले कति पुर्यायो मेरो दाजुलाई?
मेरो उमेरले त अहिले 61मा लाग्यो नि सर।
हाउ हेर्दाखेरि त अनि तपाईँ त 45-46 जस्तो देख्छ त, के पो खानुहुन्छ हौ हिष्टपुष्ट हुने?
61 वर्ष लाग्यो सर अहिले, के गर्ने अब उमेरले पनि डाँडा काटिसक्यो।
परिवार सङ्ख्या कतिजना हो?
हाम्रो परिवार सङ्ख्या 3 बहिनी छोरी, छोरा बुहारी गरी त 3जना छोरीहरू र छोरा बुहारी नातिनीसँग त छौँ नि हौ, 8-10 जना।
एकै ठाउँ हुनुहुन्छ कि देश विदेश पनि?
छैन छैन, आफ्नो आफ्नो छ। छोरीहरू घर घरमा, छोरा बुहारी घरमा।
अहिले यहाँ चाहिँ दाजु दिदी
हजुर, हामी यहाँ बुढाबुढी मात्रै छौँ यहाँ।
बुढाबुढी भएर मात्रै पनि त अनि यहाँ त छोराछोरीले गर्नुभन्दा धेरै गर्नु भएको रहेछ।
उनीहरूको लागि उनीहरूले गरिखान्छ, छोरा बुहारी छोरा बुहारी।
हुर्काइदिएको छ, हातखुट्टा लगाइदिएको छ होइन,
अब जग्गा जमिनको लागि जुटाइदिएकै छ पहाडमाथि गाउँमा।
माथि माथि नै छ। यता पनि अब बस्छु गर्छु भन्दाखेरि ठाउँ छँदैछ।
हजुर, ठिकै छ सर।
जे होस् राम्रो गरी खानु भएको छ दाजुले। विशेष गरी तपाईँहरू जस्तो मान्छेको भिडियो चाहिँ नि केटाकेटीहरू काम गर्नु मान्दैन, काम गर्यो भने पैसा हुन्छ है, नेपालमा पनि अल्छी गर्नु चाहिँ हुँदैन भनेर देखाउनु खोजेको क्या।
हजुर, होइन एकदम राम्रो सर। सरले पनि यति मलाई गरेकोमा धन्यवाद। सबैले यसरी नै गरोस्, सबैले गर्नुपर्छ।
अहिले चाहिँ मजा
म पनि भाइ बहिनी छोराछोरी त्यही भन्छु, विदेशमा गएर पनि कमाइ छैन, अर्काको गाली छ, अर्काको गुलामी गर्नुपर्ने छ, केही छैन सर।
छैन। हो
यहाँ बस्यो भने यहाँ आफैले होइन अब राम्रो।
हो नि, आफैले गरेर आफ्नो आफै मालिक आफै कामदार होइन, अनि अर्काको गाली पनि खानु परेन।
हजुर हजुर। विदेशमा त कति कति सर, कति गाली खाइयो, कति के गर्यो। गाली खाए अनुसार पैसा आए त हुँदैन, दाम पनि आउँदैन, गाली खानु मात्रै।
कति थियो दाजु त्यो बेला सेलरी?
मेरो 400 थियो सर।
400 सेलरी त के पो हुन्थ्यो नि।
400, पछाडि पछाडि 500 बनायो, 500ले पनि महिनाभरको तलब पनि नआउने।
60-61 वर्ष पुर्यायो उमेरले दाजु हौ, जिन्दगी के रहेछ हौ यत्रो वर्ष भोग्दै आउँदा?
जिन्दगी ठिकै लाग्छ सर मलाई चाहिँ अहिलेसम्म होइन, अब सबैले साथ दिएकै छ।
हो।
अहिले यसो सम्झिँदाखेरि अझै म त 16 वर्षको उमेर जस्तो लाग्छ सर अझै। हो,
दाजुलाई आफूलाई अझै हट्टाकट्टा भएको फिल भएको छ।
16 वर्षको उमेर जस्तो लाग्छ अझै। केही गर्छु जस्तो लाग्छ सर अझै। अब रोग लागेन भने अझै 8-10 वर्ष त गरिन्छ होला।
अझै 8-10 वर्ष चाहिँ व्यवसाय गर्ने
व्यवसाय गर्ने सर। अहिलेसम्म अब भगवान्को कानमा नपरोस्, रोग कष्ट केही लागेको छैन, बिरामी भएको छैन अहिलेसम्म।
लागेको छैन, राम्रै भइरहेछ। अनि कहिलेकाहीँ यसो पाठापाठी बेच्नलाई अप्ठ्यारो साह्रो परेको छ कि छैन?
पर्दैन सर, म त जहाँसुकैबाट फोन गर्छ, पाठा भयो कि भएन भनेर, माथि पाहाडबाट पनि, यता व्यापारीले पनि।
भ्याइ नभ्याइ पाठा जन्मिएपछि त बुकिङ पो हुन्छ नि।
बुकिङ हुन्छ सर। मेरोमा लागि चाहिँ पाठालाई त गाउँमा त पुग्दैन पो म त, खालि व्यापारी माथि पाहाडे अनि यता व्यापारीहरू आउँछ।
ए निकै मिठो कुराकानी भयो आज दाजुभाइ, यसरी भेट भइयो कि।
हजुर, धन्यवाद सर, तपाईँ पनि आइदिएकोमा, मेरो कुनै अब यस्तो कुरा ल्याइदिएकोमा एकदम राम्रो, धन्यवाद सरलाई पनि। फेरि फेरि आउनुहोस्, फेरि फेरि।
आउँछु नि दाजुलाई, फेरि फेरि पनि भेट हुन्छ हाम्रो। अनि देश विदेशदेखि धेरै मान्छेले तपाईँहरू जस्तो मान्छे काम गरी खाने मान्छेको भिडियोहरू हेर्छ, केही भन्नु छ उहाँहरूलाई?
हजुर हजुर हजुर, एकदम त्यसरी म चाहिँ भन्छु भाइ बहिनी छोराछोरीलाई, भाइ भतिजालाई विदेश नजानु, नेपालमै पनि केही छ, केही गर्ने मान्छेलाई नेपालमै पनि छ।
हजुर हो
म पनि विदेश 12-13 वर्ष बसेँ, केही कमाइनँ, केही उपलब्ध भएन। नेपालमै आएर केही अब गरियो, यहाँ गरिँदैछ भनौँ न।
हो।
अब अहिले अब र पनि 61 वर्ष पुगिसक्यो, अझैसम्म हितमा त हारेको छैन, खानु लाउनु पुऱ्याएको छ।
कहिलेकाहीँ चाहिँ दाजुहरूको जस्तो भिडियो हेरिरहँदाखेरि दाजुबाट दुई कुराहरू यसो फोन मार्फत सिक्नु पायो भने हुन्थ्यो भन्दाखेरि दाजुलाई कसरी सम्झिने हो?
होइन हौ, त्यही त हो भन्छु नि म त। अब आफ्नै गाउँघरमा बसेर ढेँडो रोटो खाएर होइन अब बस्ने, अब केही व्यवसाय, कुन व्यवसाय गर्दा आफूले हुन्छ त्यही व्यवसाय गर्ने।
तपाईँले गरे जस्तै व्यवसाय कसैलाई गर्न मन लाग्यो, दुई कुरा सोध्नु पर्यो अनि म पनि थाल्नु पर्यो भन्दाखेरि तपाईँलाई कसरी सम्पर्क गर्ने?
सम्पर्क गर्दाखेरि मेरो ठिकै छ, नम्बर छ हजुर, मजाले मिल्छ सर, 98 14 10 24 21।
नम्बर छ भन्नु मिल्छ? लु त। हजुर, त्यसमा चाहिँ दाजुलाई लु हौ।
मलाई फोन गर्दाखेरि यहाँ चाहिँ किनारा बुद्ध शान्ति 3 किनारा बस्ती भन्छ। मलाई चाहिँ यहाँ भर्सक यहाँ साङपाङ्गे भन्छ, साङपाङ्गे राई।
साङपाङ्गे राई अघि भनेको नम्बरमा फोन गर्यो भने भेटियो।
मजाले मजाले आउनु सक्नुहुन्छ, भेट्नु सक्नुहुन्छ। पाठा चाहेमा कन्ट्याक्ट गर्दा हुन्छ मलाई।
हो लु दाजुलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद सर, सरलाई पनि धन्यवाद, नमस्कार।